संचार तथा सूचना प्रविधि राज्यमन्त्री गोकुल बास्कोटाले मुलुकको नवनिर्माणमा सूचना प्रविधिको प्रयोग गर्न आह्वान गरेका छन्। राज्यमन्त्री बास्कोटाले सूचना प्रविधिको सही सदुपयोग नभए हुर्कदो पुस्ता विनाश हुनेतर्फ सचेत गराए। उनले मानव जीवनको बढ्ता उपयोगितामा सूचना प्रविधिको प्रयोग आवश्यक हुने पनि स्पष्ट पारे।
जसको मानव जीवनमा साह्रै धेरै महत्त्वपूर्ण परिवर्तन लिएर आउने चिज पनि यही क्षेत्र बनाएको छ। यसको सही सदुपयोग आजको हाम्रो आवश्यकता हो। यसको दुरुपयोग हाम्रो हुर्काउँदो पुस्ताको विनाशको प्रमुख कारण पनि हो। त्यही भएर मैले त के भन्ने गरेको छु भने यसको सही प्रयोग हाम्रो जस्तो समाजको पछाडि परेको वा पारिएको वा विकासका अनेक दृष्टिकोणले तल परेको समाजको लागि वरदान हो। यदि त्यसो होइन भने यो चाहिँ फेरि बर्बादी पनि हो।
बिहिबार काठमाडौँमा आयोजित सूचना प्रविधि सम्बन्धी एक कार्यक्रमलाई सम्बोधन गर्दै राज्यमन्त्री बास्कोटाले सूचना प्रविधिको कमीका कारण नभई नेपाली महिलाहरू राजनीतिक आर्थिक सम्बन्धका कारण पछि परेको पनि स्मरण गराए।
हिजोको एक प्रकारको राजनीतिक व्यवस्था र त्यसले सृजना गरेको आर्थिक सम्बन्धका कारणले महिलाहरू घरभित्रै थिए। जब उनीहरू घरभित्र भए बाहिरी समाजमा आउन नपाएको कारणले यो क्षेत्रमा पछि परे। अहिले पनि ठुलो समस्या यो छ।
राज्यमन्त्री बास्कोटाले सूचना प्रविधिको दुरुपयोग हुन नदिन सरकार सचेत रहेको पनि स्पष्ट पारे।